बिचरा भुन्टी चारैतर्फबाट सबैले झुटा आरोपहरू लगाएर खेदो खन्दा खन्दा धेरै थाकिसकेका छन् भुन्टी। र भुपेन्द्रको स्याहार सुसार गर्दा गर्दा पनि भुन्टी धेरै थाकेका छन्। बिचरा भुन्टी आफूले गर्न सकेको स्याहार सुसार भुपेन्द्रलाई गरिराखेको छन्, तब पनि भुपेन्द्रका परिवारले भुन्टीलाई कहिले पनि राम्रो देखेनन् र सधैँभरि झुटा आरोपहरू लगाएर भुन्टीको खेदो खनिरहे। जति भुन्टीले आफ्नो बनाउँछु भन्दा पनि, जति भुन्टीले राम्रो गर्छु भन्दा पनि भुन्टीलाई एकोहोरो हेला गरेको गरी गरेर भुन्टीलाई एकदमै तनाव भएको छ र त्यही तनाव केही हल्का हुन्छ कि भनेर आफ्नो दाई भेट्न पुगेको थिए र दाई पनि रिसाएको थिए। केही दिन पहिला आफूसँग नबोलेको र नबोलेर बाटो काटेर गएको कारणले गर्दाखेरि भुन्टी झनै तनावमा परेको थिए र त्यही तनाव मुक्त गर्नको लागि अर्थात् दाईलाई के भयो, के कारणले दाई रिसाउनु भयो भनेर भुन्टी माइत पुगेको थिए। बिचरा भुन्टी भुपेन्द्र सुतेको बेलामा भुपेन्द्रको दाईसँग सोधेर त्यहाँबाट निक्लेका थिए। तर यता भने भुपेन्द्रको दाई भाउजूको भने झगडा परिरहेको छ र एकोहोरो भुपेन्द्रको भाउजूले भुन्टीलाई घरबाट निकाल्ने भन्दा अरू केही भन्दैनन्। त्यसै कारणले गर्दाखेरि भुपेन्द्रको दाई पनि धेरै तनावमा छन्। जति सम्झाउँदा पनि नमानिसकेपछि भुपेन्द्रको दाईले अब जसरी हुन्छ म तँलाई डिभोर्स दिन्छु अर्थात् तँसँग छुट्टिएर बस्नुपर्छ भन्ने सोच गरेको छन्। त्यसै कारणले गर्दाखेरि आफ्नो ससुरा बा र आमालाई बोलाएको छन्। बिचरा भुपेन्द्रको दाई पनि धेरै तनावमा छन्। जति गर्दा पनि परिवारलाई मिलाएर राख्न सकिराखेको छैनन् र भुन्टी भुपेन्द्र सुतेको बेलामा भुन्टी भने आफ्नो दाई भाउजू भेट्न पुगेका छन्। जब दाई भाउजू भेट्न पुग्ने बेलामा भुन्टीले धेरै मनमा कुराहरू खेलाउँदै गएको थिए। जब उहाँ पुगिसकेपछि टोकले भने घरमा हुँदैनन्, टोकलेको बुढी मात्रै घरमा हुन्छन् र जब टोकले नदेखिसकेपछि भुन्टी आत्तिएर म यहीँबाट फर्केर जान्छु भनेर भनेका हुन्छन्। तर टोकलीको बुढी अर्थात् भाउजूले यस्तो किन भन्नुहुन्छ नानी, आउनु चिया खा जानुला भनेर बसालेका हुन्छन् र भुन्टीले मन नलाई नलाई चिया खाएर त्यहाँबाट फर्केका थिए। जब फर्केर आउने बेलामा बाटोमा धेरै मनमा कुरा खेलाउँदै आएको थिए, यताउति हेर्दै चारैतर्फ हेर्दै कतै दाइलाई देख्छु कि भन्दै हेर्दै आएको थिए। बिचरा भुन्टीले कति धेरै माया गर्छन् आफ्नो दाइलाई, तब पनि के गरून्, आफ्नो श्रीमतीले गर्नुपर्ने अर्थात् आफ्नो श्रीमतीले गर्नुपर्ने कर्तव्य गरिराखेको छन्। भुपेन्द्रले पनि धेरै हेला गरेका हुन् भुन्टीलाई। जब बाटोमा आउँदै गर्ने बेलामा एक्कासी भुन्टीले टोकलेलाई देख्छन् र आत्तिँदै गएर बिचरा भुन्टी एकोहोरो भएर आइरहेको थिए र आफ्नो दाइलाई नभेटाएको पीडाले भुन्टी भने एकोहोरो भएर मनमा धेरै कुराहरू खेलाउँदै आएको थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्डले एक्कासी भुन्टीलाई मुखमा कालो पट्टी लगाएर आएर भुन्टीलाई पक्रेका हुन्छन् र साथमा गुन्डा पनि आएका हुन्छन्। बिचरा भुन्टी एकोहोरो भएर आउँदै थिए र आफ्नो दाई नभेटाएको कारणले धेरै तनावमा थिए, धेरै कुराहरू मनमा खेलाउँदै आएको थिए र जाने बेलामा त्यो मास्टरलाई पनि भेटेको थिए र मास्टरलाई राम्रो सबक पनि सिकाएको थिए। तपाईँले मलाई बारम्बार बाटो छेकेर बाटोमा भेट्न आएर तपाईँले यस्तो मलाई तनाव नदिनुहोस् र म विवाहित मान्छे हो भनेर भनेको थिएँ र मलाई यस्तो राम्रो मन पर्दैन, तपाईँले बारम्बार मेरो बाटो छेकेर तपाईँले मलाई के गर्न यस्तो गर्नुभएको, के गर्न खोज्नुभएको तपाईँले भनेर त्यहाँबाट गएको थिएँ। र उहाँ पुगिसक्दाखेरि आफ्नो दाइ नभेटेर अझै तनावमा परेर भुन्टी भाउजूसँग केही कुरा गरेर फर्केर आएको थिए। फर्केर बाटोमा आउँदै थिए, एक्कासी भुपेन्द्रको गर्लफ्रेन्ड र गुन्डा मिलेर भुन्टीलाई अपहरण गर्न खोजेका छन्, अपहरण गरेका छन्। हो दर्शकबिन, त्यो अपहरण गर्ने बेलामा मास्टरले पनि देखेका हुन्छन् र टोकलेले देखेका हुन्छन्। जब टोकलेले देखिसकेपछि मेरो बहिनीलाई कसले हो छोप्ने भन्दै टोकले यताबाट भारी फालेर दौडेर गएका हुन्छन्, तर टोकलेले भने देख्न पाएका हुँदैनन्। जबकि भुन्टीलाई पहिला भुन्टीसँग धेरै रिसाएको थिए टोकले, तर आफ्नो बहिनीलाई कसैले जबरजस्ती गरेर छोपेर लग्दाखेरि टोकले भने धेरै आत्तिएको र आत्तिएर दगुर्दै गएको थिए, तर टोकले भने भेट्न पाएनन् आफ्नो बहिनीलाई, पछि पछि गए तर भेटेनन्। हो दर्शकबिन, यता भने भुपेन्द्रलाई हेर्दै भुपेन्द्रको दाइ भने टोलाएर बसेका हुन्छन् र आफ्नो बुढीको व्यवहार र त्यसैमाथि साइले पनि फेरि किचकिच गर्न आइसकेपछि भुपेन्द्रको दाई भने धेरै तनावमा परेका हुन्छन्, जबकि जसरी हुन्छ आफ्नो परिवारलाई मिलाउँछु भनेर धेरै सपना बोकेर धेरै सम्झाएको थिए, तर अरू त अरू भइयो, आफ्नै श्रीमतीले समेत कुरा नबुझिसकेपछि भुपेन्द्रको दाई भने धेरै चिन्तामा परेका हुन्छन्, जबकि आफ्नै श्रीमतीले कुरो नबुझेर उल्टै भुपेन्द्र दाईमाथि नै झुटा आरोपहरू लगाउँदै नराम्रो व्यवहार गरिसकेपछि भुपेन्द्र दाई भने धेरै तनावमा छन्। उता भने भुन्टीलाई एक्कासी भुपेन्द्रको गर्लफ्रेन्डले अपहरण गरेका छन् भने त्यसै बेलामा टोकले पनि त्यहीँ पुगिसकेका हुन्छन्। जब टोकले देखेर टोकले र मास्टर भएर पछि पछि गएका हुन्छन्, तर उनीहरूले भने भेट्न पाएका हुँदैनन्। हो दर्शकबिन, के अब साँच्चीकै नै भुन्टीलाई अपहरण गरेका हुन् त, या यो सबै भुन्टीलाई दुःख दिनको लागि गरेका हुन्? यो सबै पक्कै पनि भुपेन्द्रको भाउजूको काम हुनुपर्छ, किन भन्दाखेरि भुन्टीलाई हमेसा खेदो खनेका हुन्छन् उनले। र जब भुन्टीले आफ्नो दाईलाई भेटिसकेपछि आँखाभरि आँसु पार्दै दाईसँग माफी मागेका हुन्छन्। बिचरा भुन्टी भुपेन्द्रका परिवारले दुःख दिँदा दिँदा थाकिसकेका हुन्छन् र थाकेर आफ्नो दाई पनि रिसाएको कारणले गर्दाखेरि आफ्नो दाईलाई भेट्न गएको थिए, तर घरमा दाईलाई नभेटिसकेपछि भाउजूसँग एकछिन गुनासो गरेर फर्केका थिए र फर्किने बेलामा मन भारी पारेर आँखाभरि आँसु पार्दै यताउति हेर्दै फर्केर आउँदै थिए र मनमा धेरै कुराहरू खेलाउँदै थिए। दाई मसँग किन रिसाउनु भएको होला भन्दै मनमा धेरै कुराहरू सोचेर बाटोमा यताउति हेर्दै आउँदै थिए। र भुन्टी यताबाट भने भुन्टीलाई भुपेन्द्रका परिवारले धेरै दुःख दिइसकेको थिए र आफ्नो श्रीमानलाई एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य गर्दा पनि भुन्टीलाई जसरी हुन्छ घरबाट निकाल्नको लागि अनेक नाटकहरू गर्दै भुन्टीलाई दुःख दिएको थिए र भुन्टी भने हार मानेका थिएनन्। हार नमान्दा पनि भुन्टी धेरै टुटिसकेका हुन्छन्, किन भन्दाखेरि सबैजनाले एकतर्फी हेला गरिसकेपछि भुन्टीको मनमा अनेक प्रश्नहरू उठिरहेको छ र त्यसैमाथि टोकले पनि नबोलेर भुन्टीलाई भेट्दाखेरि नबोलेर बाटो काटेर जाने बेलामा भुन्टीको मन साह्रै दुखेको छ र भुन्टीले मनमा धेरै कुरा खेलाउँदै बाटोमा यताउति हेर्दै फर्किँदै थिए र त्यसै बेलामा यताबाट टोकलेले भारी बोकेर गइरहेको देखिसकेपछि भुन्टी दगुर्दै आएर आफ्नो दाईसँग माफी मागेका हुन्छन् र आँखाभरि आँसु पार्दै, दाई किन तपाईँ रिसाउनु भएको मसँग, तपाईँलाई के भयो, मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य मात्रै गरेको छु दाई भन्दै आफ्नो दाईलाई सम्झाएका हुन्छन्। यता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकाले भने आत्महत्या गर्न खोजेका छन्। जब आत्महत्या गर्न खोज्ने बेलामा बालकुमारीले धेरै गाली गरेका हुन्छन् र भुपेन्द्रको बाबाले भने त नात्य छोरी, तेरो धुमधाम तरिकाले विवाह गरिदिन्छु, जसरी हुन्छ तेरो धुमधाम तरिकाले विवाह गरिदिन्छु र घर जग्गा लोन राखेर हुन्छ कि घर जग्गा बेचेर हुन्छ भए पनि तेरो म विवाह गरिदिन्छु भनेर भनेका हुन्छन्। र यता भने भुपेन्द्रको दाईलाई आफ्नो सालीले सम्झाउन खोजेका हुन्छन्, तर सालीलाई सिधै नकारेका हुन्छन्। जबसम्म तिम्रो बाबाआमा आउँदैनन् तबसम्म तिम्रो दुई बहिनी मेरो नजिक पर्ने होइन, किन भन्दाखेरि मैले हरेक प्रयास गरेँ तिम्रो दिदीलाई सम्झाउनलाई र हमेसा उल्टो मात्रै अर्थ लाउँछे र भुन्टी र म माथि नजायज सम्बन्ध पनि त्यसले भनी, त्यसले गर्दाखेरि म धेरै दुखी छु, त्यसैले गर्दाखेरि तिम्रो बाबाआमालाई बोलाएको हो भनेर सालीलाई भनेका हुन्छन्। यति भनिसकेपछि एउटा भुन्टीको अर्थात् एउटा बुहारीको पछि लागेर तपाईँ अर्थात् बुहारीको कुरा सुनेर तपाईँले मेरो दिदीलाई किन हेला गर्नुभएको छ, तपाईँ यस्तो गर्नुहुन्थेन पहिला भन्ने बेलामा तिम्रो दिदीले पनि त कुरो बुझ्नु पर्यो नि, तिम्रो दिदीले हमेसा एकहोरो मलाई मात्रै थर्काउँछ भनेर भनेका हुन्छन्। र भुपेन्द्रको दाइले भने भुपेन्द्रलाई हेर्दै आँखाभरि आँसु पार्दै बसेका हुन्छन्। उता भने भुन्टीले आफ्नो दाइ भेटाइसकेपछि धेरै खुसी भएका हुन्छन् र मनका कुरा सबै पीडाहरू भनेका हुन्छन्। यति भनिसकेपछि टोकलेले भयो, बिचरा भुन्टी भुपेन्द्रका परिवारले दुःख दिँदा दिँदा थाकिसकेको छन् र आफ्नो दाइ पनि नबोलेको कारणले गर्दाखेरि दाइसँग भेट्न जाने भनेर गएका छन्। जब भुन्टी घरबाट गए लगत्तै यता भने भुपेन्द्रको दाइ भने आँखाभरि आँसु पार्दै भुपेन्द्रलाई हेर्दै बसेका हुन्छन्। र त्यसै बेलामा आफ्नो साली त्यहाँ आएर भनेको हुन्छन्, भेनाजु तपाईँ किन यस्तो गर्नुभएको छ, त्यस्ता जब भुन्टीको पछि लागेर अर्थात् भुन्टीको कुरा सुनेर तपाईँले किन मेरो बाआमालाई भन्नुभएको भनेर भन्ने बेलामा मैले केही भनेको छैन, सिर्फ मैले यहाँ बोलाएको मात्र छु, यहाँ बोलाइसकेपछि जे हुन्छ उहाँहरू आइसकेपछि हुन्छ, तिमी पनि धेरै नबोल, किन भन्दाखेरि तिमी यहाँ धेरै नबस, तिमी यहाँ बस्यौ भने फेरि तिम्रो दिदीले तिमीलाई र मलाई नराम्रो सोध्छे, त्यसले गर्दाखेरि तिमी यहाँबाट छिटो जाऊ, जबसम्म तिम्रो बाआमा आउँदैनन् तबसम्म तिम्रो दुई बहिनी मेरो नजिक पर्ने होइन भनेर भनेका हुन्छन् र उनी भने केही नबोलेर त्यहाँबाट गएका हुन्छन्। र उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकाले मर्छु भनेर आत्महत्या गर्न खोजेका छन्। त्यसै बेलामा बालकुमारीले धेरै गाली गरेका हुन्छन्, त किन यस्तो गर्छस् छोरी भनेर भनेका हुन्छन्। तब पनि नमानेर त्यहाँबाट निक्लिन खोजेका हुन्छन्। त्यसै बेलामा एक्कासी भीम आइपुगेका हुन्छन् र भीमले पनि गाली गर्छन् र त्यसै बेलामा भुपेन्द्रको बाबा पनि आएर भनेका हुन्छन्, त किन यस्तो गर्छस् छोरी, तेरो विवाह जसरी हुन्छ म गरिदिन्छु, धुमधाम तरिकाले विवाह गरिदिन्छु, किन भन्दाखेरि तैँले चिन्ता नगर, जसरी हुन्छ मैले जग्गा लोनमा राखेर हुन्छ कि जग्गा बेचेर हुन्छ, जसरी हुन्छ तेरो विवाह गरिदिन्छु भनेर भनेका हुन्छन्। र त्यति भनिसकेपछि बालकुमारी र भूमिका भने खुसी भएका हुन्छन्। यता भने भुन्टी आफ्नो दाइ भाउजू भेट्न भनेर माइत गएको थिए, अर्थात् दाइ भाउजू भएको ठाउँमा गएको थिए। तर दाइ भाउजूलाई भेट्न गएको बेलामा दाइ भने घरमा नभएको र भाउजू मात्रै हुन्छन् र भाउजूले सबै कुराहरू बताएका हुन्छन् र भुन्टीले आँखाभरि आँसु पार्दै त्यहाँबाट फर्केका हुन्छन्। र यता भने टोकलेले भारी बोकेर आउँदै थिए। त्यसै बेलामा त्यो मास्टरसँग ठोकिएका हुन्छन्। मास्टरसँग ठोकिसकेपछि मास्टरले सबै सामानहरू उठाएर दिएर तपाईँले बाटो हेरेर हिँड्नुहोस्, तपाईँलाई अहिले गाडीले हान्थ्यो भनेर पठाएका हुन्छन्। बिचरा भुन्टी आँखाभरि आँसु पार्दै यताउति हेर्दै आउँदै थिए। त्यसै बेलामा यताबाट टोकलेले भारी बोकेर गइरहेको देखिसकेपछि भुन्टी भने दगुर्दै गएर टोकलेलाई हात छोपेर रोएका हुन्छन् र भनेका हुन्छन्, दाइ तपाईँ किन रिसाउनु भएको, तपाईँलाई मैले भेट्न गएको थिएँ त तपाईँ घर आउनुहुन्थेन र तपाईँलाई मैले अहिले यहाँ भेटेँ, तपाईँ किन रिसाउनु भएको, मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य मात्रै गरेको छु दाइ भन्दै आँखाबाट आँसु झारेका हुन्छन्। र उताबाट भने मास्टरले हेरिरहेका हुन्छन्, ए यो त भुन्टीको कोही पो रहेछ भन्ने सोचेका हुन्छन्। तर यता भने भुन्टीको दाइ हुन्छन्। जब भुन्टीको दाइले
बिचरा भुन्टी चारैतर्फबाट सबैले हेला गरेर भुन्टीलाई झुटो आरोप मात्रै लगाएर भुन्टीलाई खेदो खनेका थिए। हुँदा हुँदा आफ्नै दाइ भाउजूले पनि मतलब नगरेर अर्थात् टोकले बोल्दै नबोलेर त्यहाँबाट साइड लाग्दाखेरि भुन्टीको मन साह्रै दुखेको थियो र मेरो के कारणले दाइ रिसाउनु भयो त भनेर भुन्टी एकदमै तनावमा थिए र सोच्दै थिए दाइसँग भेटेर मात्रै सोध्छु भनेर मनमा कुरो खेलाइरहेको थिए। र यता भूपेन्द्र सुतेको केही एकछिन समय पाएको थिए र आफ्नो जेठाजु अर्थात् भुपेन्द्रको दाइसँग सोधेर दाइ म एकछिन दाइ भाउजू भेटेर आउँछु है भनेर त्यहाँबाट लागेको थिए। बिचरा भुन्टी उहाँ पुग्ने बेलामा दाइलाई घरमा नभेटिसकेपछि भाउजूसँग मात्रै भेट भएको थियो र भाउजूसँग सबै सोधेर दाइको हालखबर के कस्तो छ भनेर त्यहाँबाट फर्केर आएको थिए। बिचरा भुन्टी यता भुपेन्द्रको परिवारले दुःख दिँदा दिँदा साह्रै तनावमा थिए र आफूले राम्रो गर्छु भन्दा पनि उल्टै भुन्टीलाई नराम्रो देखिसकेपछि भुन्टी साह्रै तनावमा थिए र त्यही तनाव केही हल्का बनाउँछु र दाइसँग गुनासो गर्छु अर्थात् दाइलाई किन चित्त दुख्यो त भनेर सोध्छु भनेर गएको थिए। तर टोकलेलाई नभेटिसकेपछि भुन्टी भने निराश भएर फर्किँदै थिए र बिच बाटोमा एक्कासी टोकलेलाई भेट्छन् भुन्टीले। हो दर्शकबिन, जब टोकलेलाई भेटिसकेपछि भुन्टी भने दगुर्दै आएर टोकलेसँग आँखाभरि आँसु पार्दै दाइ तपाईँ किन रिसाउनु भएको भनेका हुन्छन्। उता भने भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकाले मर्छु भनेर नाटक गर्दैछन्, मर्छु भनेर घरबाट निक्लिन खोजेको हुन्छन्। तर आफ्नो आमाले सम्झाएका हुन्छन्, अर्थात् बालकुमारीले धेरै सम्झाएका हुन्छन्, यस्तो नगर छोरी, जसरी हुन्छ तेरो विवाह गरिदिन्छ भनेर भन्दा र भनेर सम्झाउँदा पनि नमानिसकेपछि बालकुमारीले दुई झापु गालामा हानेका हुन्छन् भूमिकालाई। तब पनि नमानेर त्यहाँबाट निक्लेर जान लाग्ने बेलामा एक्कासी भीम आइपुग्छन्। भीम आइसकेपछि भीमले गाली गर्छन् र त्यसै बेलामा भुपेन्द्रको बाबा पनि त्यहाँ आइपुग्छन्। तैँले होइन के नाटक गरेको यस्तो, हाँ तेरो विवाह जसरी हुन्छ हामीले गरिदिन्छौँ, त किन यस्तो गरेको, जसरी हुन्छ म तेरो विवाह गरिदिन्छु, घर जग्गा धितो राखेर हुन्छ या जग्गा बेचेर हुन्छ, जसरी भए पनि तेरो विवाह हामीले गरिदिन्छौँ भनेर सम्झाएका हुन्छन्। र त्यति सम्झाइसकेपछि भूमिका भने चुप लागेर बसेका हुन्छन् र भूमिका र भूमिका आमा भने धेरै खुसी भएका हुन्छन्, अर्थात् बालकुमारीका भूमिका भने खुसी भएका हुन्छन्। हो दर्शकबिन, यता भने भुन्टी बाटोमा फर्किँदै थिए र एक्कासी टोकलेलाई देखेर भुन्टी दगुर्दै गएर टोकलेसँग हात छोपेर रोएका हुन्छन्। दाइ तपाईँ किन रिसाउनु भएको मसँग, र तपाईँले केही कुरो नभनिकन मसँग नबोलेर बाटो काटेर हिँड्नुभयो। तपाईँलाई थाहा छ मैले एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य गरिराखेको छु, तपाईँ नरिसाउनु दाइ भन्दै आँखाभरि आँसु।
एक्कासी आफ्नो विवाह नहुने भइसकेपछि आत्महत्या गर्न खोजे भूमिकाले। हो दर्शकवृन्द, सबै दोष भुन्टीमाथि लगाएको मान्छेले एक्कासी भूमिकाको विवाह नहुने भइसकेपछि भूमिकाले भने भुन्टीमाथि दोष लगाएर अब मर्छु भनेर त्यहाँबाट घरबाट निक्लेर गएका हुन्छन्। जब मर्छु भनेर गइसकेपछि भूमिकाको आमाले भने दुई चार झापु गालामा हानेर सम्झाएका हुन्छन्, तर पनि मानेका हुँदैनन्। नमानेर जबरजस्ती त्यहाँबाट घरबाट निक्लेर गएका हुन्छन्। जब घरबाट निक्लेर जाने बेलामा भुपेन्द्रको बाबाले देख्छन् र भुपेन्द्रको भाइ अर्थात् भीमले पनि देख्छन्। जब भीमले देखिसकेपछि भीमले भने गाली गरेका हुन्छन् र भीमले मनमा सोचेका हुन्छन् अब केही पार नलाग्ने भयो, जसरी हुन्छ यसको विवाह गरिदिनुपर्छ भन्ने सोचेका हुन्छन्। र त्यसै बेलामा एक्कासी भुपेन्द्रको बाबा आएर भनेका हुन्छन्, त चिन्ता नगर, त किन यस्तो गर्छेस्, तेरो विवाह जसरी हुन्छ म गरिदिन्छु र तेरो विवाहको लागि म जसरी हुन्छ जग्गा बेचेर भए पनि यदि पहिला लोन निकाल्छु, यदि लोन निकालेर भएन भने जग्गा बेचेर भए पनि तेरो विवाह गरिदिन्छु भनेर भनेका हुन्छन्। यता भने भुन्टी आफ्नो दाइ भाउजू भेट्न गएको थिए, तर घरमा दाइलाई नभेटेर निराश भएर भाउजूसँग दाइको हालखबर सोधेर फर्केर आएका हुन्छन्। हो दर्शकवृन्द, जबकि आफ्नो दाइलाई नभेटिसकेपछि भुन्टी भने धेरै निराश भएका हुन्छन्। जब भुन्टी धेरै निराश भइसकेपछि आफ्नो भाउजूसँग दुःख सुख कुरा गरेर र दाइको हालखबर सोधेर त्यहाँबाट फर्केर आएका हुन्छन्। जब फर्केर आउने बेलामा बाटोमा टोकले भने यताबाट बाटोमा टोकले जाँदै गरेका हुन्छन्, तर जाने बेलामा एक्कासी त्यो मास्टर भन्नेसँग ठोकिन पुगेका हुन्छन्। जब मास्टर भन्नेसँग ठोकिसकेपछि मास्टरले भने तपाईँले आँखा हेरेर हिँड्नु, यसरी भारीदेखि धेरै भारी बोकेर यसरी किन हिँड्नु भएको भनेर भनेका हुन्छन् र सामान उठाएर त्यहाँबाट आफ्नो बाटो लागेका हुन्छन्। मास्टर भने टोकले भने सामान बोकेर आफ्नो बाटो आउँदै थिए र बाटोमा आउने बेलामा एक्कासी उताबाट भुन्टीले टोकलेलाई देखिसकेपछि भुन्टी भने दगुर्दै आएर आफ्नो दाइलाई अँगालो पारेर रोएका हुन्छन् र भनेका हुन्छन्, दाइ तपाईँ कहाँ जानुभएको थियो र यो के भारी बोक्नु भएको तपाईँले, तपाईँ किन धेरै धेरै रिसाउनु भएको, तपाईँ अस्ति नै पनि मसँग नबोलेर जानुभयो र तपाईँलाई मैले बोलाउँदा पनि तपाईँ नबोलेर बाटो काटेर अर्थात् सुई सुई जानुभयो। हो मैले गल्ती गरेँ, मैले गल्ती गरेँ कि गरेन त मलाई थाहा छैन, तर मैले आफ्नो श्रीमतीले गर्नुपर्ने अर्थात् श्रीमानलाई गर्नुपर्ने कर्तव्य मात्रै गरेको दाइ भनेर भुन्टीले आफ्नो दाइसँग माफी मागेका हुन्छन्। र दुवैजनाले माफी मागिसकेपछि टोकले पनि त नरिसा भनेर गाली गरेका हुन्छन्। यता भने भूमिका विवाह नहुने भइसकेपछि भूमिका भने मर्छु भनेर घरबाट निक्लिन खोजेका हुन्छन् र यता भने भूमिकाको भाउजूले भने घरमा तहल्का पिटेका हुन्छन् र भुपेन्द्रको दाइ भने आँखाभरि आँसु पार्दै बसेका हुन्छन्। र उता भुन्टी र टोकले भेट भइसके बिचरा भुन्टीले आफ्नो दाइ भाउजू भेट्छु भनेर गएको थिए, तर उहाँ पुग्दाखेरि भुन्टीको दाइ भने घर थिएनन् र भुन्टीले आफ्नो भाउजूसँग भेटेर सबै कुराहरू सोधपुछ गरेर त्यहाँबाट फर्केर आउँदै थिए। र बाटोमा आउने बेलामा एक्कासी टोकलेलाई भेटिसकेपछि भुन्टी दगुर्दै गएर टोकलेसँग माफी माग्दै आँखाबाट आँसु झारेका हुन्छन् र दाइ मलाई माफ दिनुहोस्, अर्थात् मलाई माफ गरिदिनुहोस्, तपाईँसँग म रिसाएँ र तपाईँ किन मसँग रिसाउनु भएको छ दाइ भन्नु न भन्दै भुन्टीले आँखाभरि आँसु पार्दै टोकलेसँग माफी मागेका हुन्छन् र सोधेका हुन्छन्, मेरो गल्ती के छ र दाइ भन्नु न, तपाईँ किन रिसाउनु भएको भन्दै धेरै रोएका हुन्छन्। जब भुन्टीले आँखाभरि आँसु पार्दै रोएको देखिसकेपछि टोकलेले भने, त किन यस्तो गरेको नेप्टी, तँलाई देखेर को रिसाएको छ र तँसँग को रिसाएको छ भन्दै टोकलेले भनेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टीले आँखाभरि झनै आँसु पार्दै, दाइ तपाईँ अस्ति मसँग नबोलेर जानुभयो र मैले बोलाउँदा पनि तपाईँ मलाई नहेरेर जानुभयो, त्यसैले गर्दाखेरि तपाईँ पक्कै पनि मसँग रिसाउनु भएको छ भन्ने कुरो मैले थाहा पाएको छु र भाउजूले पनि यस्तै भन्नुभएको थियो, तपाईँ मसँग रिसाउनु भएको छ अरे। हो दाइ, मैले तपाईँले भनेको नमानेर म उहाँ गएँ, तपाईँलाई थाहा छ नि मैले तपाईँको ज्वाइँलाई धेरै माया गर्छु र उहाँलाई ठिक नहुँदासम्म त्यस्तो अवस्थामा मैले छोड्नु हुँदैन भन्ने कुरो तपाईँलाई नि थाहा छ नि दाइ भनेर भुन्टीले सबै कुराहरू भनेर आँखाभरि आँसु पार्दै टोकलेसँग रोएका हुन्छन्।
जब टोकलेसँग यति रोइसकेपछि टोकलेले भयो नेप्टी त नबोल भनेर भनेका हुन्छन्। यता भने भुपेन्द्र सुतेको बेलामा भुन्टी गएका हुन्छन्। जब यता भने भुपेन्द्र सुतिरहेको अवस्थामा भुपेन्द्रको दाई त्यहाँ पुगेर धेरै टेन्सनमा परेका हुन्छन् र आफ्नो छोरालाई पनि सम्झाएका हुन्छन्, हेर छोरा, त तेरो मम्मी जस्तो कहिल्यै पनि नबनेस् भनेर भन्ने बेलामा भुपेन्द्रको दाईको छोराले भनेका हुन्छन्, बाबा तपाईँले तेरो मम्मी जस्तो नभएस् भन्नुहुन्छ र मम्मीले तपाईँ जस्तो नभएस् भन्नुहुन्छ, म कस्तो बन्ने होला है भनेर भनेका हुन्छन्। र त्यति भनिसकेपछि भुपेन्द्रको दाइले भनेका हुन्छन्, हेर छोरा त्यस्तो नगर, त्यस्तो केही कुरा सोच्नु हुँदैन र पढाइमा ध्यान दिनुपर्छ, जा तल गएर पढ भनेर भनेका हुन्छन्। र भुपेन्द्रको अवस्था देखेर भुपेन्द्रको दाईको भने मन यति धेरै सानो भएको हुन्छ कि यसलाई ठिक हुन्छ कि हुन्न भनेर दोधारमा परेका हुन्छन् र भुपेन्द्रलाई हेरेर मनिलो अनुहार पार्दै बसेका हुन्छन्। र त्यसै बेलामा एक्कासी आफ्नो साली त्यहाँ आएर भनेका हुन्छन्, भेनाजु तपाईँ त्यही भुन्टीको कारण अर्थात् भुन्टीको कुरा सुनेर दिदीलाई रुवाउनु भएको छ है, दिदी कति धेरै रुनु भएको छ भनेर भन्ने बेलामा भुपेन्द्रको दाइले भने सिधा जवाब दिएका हुन्छन् र तिम्रो दिदीले गरेको व्यवहारले मेरो मन दुखेको छैन र तिम्रो दिदीको व्यवहार त तिमीले नदेख्ने भनेर भन्ने बेलामा अनि तपाईँले किन मेरो बाबासँग भन्नुभएको त भन्ने बेलामा मैले केही कुरो भनेको छैन र मैले यहाँ बोलाएको मात्रै हुँ र तिम्रो दिदीले गरेको व्यवहार चाहिँ केही नदेख्ने, मैले गरेको चाहिँ तिमीहरूले सबैले देख्ने र जबसम्म तिम्रो आमा बाबा आउनु हुँदैन तबसम्म तिमी र तिम्रो दिदी मेरो नजिक पर्ने होइन भनेर भनेका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुपेन्द्रको दाइले यति भनिसकेपछि उनी भने आफ्नो दिदीको कोठामा गएका हुन्छन्। जब दिदी कोठामा पुगिसकेपछि यता भने भुपेन्द्र दाई निराश हुँदै बाहिर निक्लेका हुन्छन् र उता भने भुन्टीलाई खोज्दै खोज्दै आउने बेलामा त्यो केटा भने अर्थात् त्यो मास्टर भने टोकलेसँग ठोकिन पुगेका हुन्छन्। जब टोकलेसँग ठोकिन पुगिसकेपछि टोकलेलाई गाडीले नजिकबाट गएर जाने बेलामा टोकले झन् डराएको हुन्छ र टोकलेको सामान उठाएर दिएर उनी आफ्नो बाटो लागेका हुन्छन् भने टोकले आफ्नो बाटो लागेका हुन्छन्। जब टोकले आफ्नो बाटो लागेर अलि ओहोर आउने बेलामा उताबाट भुन्टी भने यताउति हेर्दै निराश हुँदै आएका थिए, जहाँ कि यताबाट आफ्नो दाइ भाउजू भेट्छु भनेर खुसी हुँदै गएका थिए। तर दाइ भाउजू भेट्नु त कता हो कता, उल्टै भाउजूसँग गुनासो गरेर र भाउजूसँग दुखेसो गरेर सबै कुराहरू सुनाएर चिया खाएर फर्केका हुन्छन्। आफ्नो दाइ भाउजूलाई त भेटे तर दाइलाई भेट्न नपाएर धेरै निराश थिए भुन्टी र निराश हुँदै फर्केर आएको थिए। जब निराश भएर फर्केर आउने बेलामा बाटोमा एक्कासी टोकले भेटिसकेपछि भुन्टी दौड्दै गएर टोकलेको हात समाएर रोएका हुन्छन् र टोकलेले गाली गरेको हुन्छ, नेप्टी त किन यस्तो गरेको? केही बेरसम्म त एकछिन बोलेका हुँदैनन्, त्यसपछि नेप्टी त के गरेको यस्तो, नरो भयो, तँसँग को रिसाएको छ र भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भुन्टीले सबै कुराहरू भनेका हुन्छन्, घरमा यस्तो भएको छ, तपाईँले देख्नुभएको छ दाई, मैले श्रीमतीले गर्नुपर्ने कर्तव्य मैले नगरेर कसले गर्छ त भन्नु त ल भन्दै सबै कुरा बताएका हुन्छन्। बिचरा भुन्टी जहाँ गए पनि सबैले ठक्करै ठक्कर दिँदाखेरि भुन्टीको मन यति धेरै टुटेको छ र एउटा उही दाईले त धेरै माया गर्छन् भनेर सोचेको थिए, तर त्यही दाई पनि नबोलिदिँदाखेरि भुन्टीको मन भने यति धेरै रोएको रहेछ कि अहिले उनले आफ्नो दाईसँग पोखेका छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त? के साँच्चीकै नै अब भुन्टी
बिचरा भुन्टीलाई अब न्याय दिनुको लागि सुकुमाया आउनै पर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीलाई अनेक झुटा आरोपहरू लगाएर भुन्टीलाई दुःख मात्रै दिइराख्नेछन्। किन भन्दाखेरि अब हुँदा हुँदा भुपेन्द्रको भाउजूको बहिनी पनि आएका छन्। जब भुपेन्द्रको भाउजूको बहिनी आइसकेपछि भुन्टीमाथि नै नराम्रो दृष्टिकोणले हेरिसकेका छन् र भुन्टीकै कारणले गर्दाखेरि मेरो भेनाजु बिग्रिनु भयो, अर्थात् भेनाजुको बानी चेन्ज भएको छ र यस्तो खरो वचन बोल्नु भएको छ भन्दै आफ्नो दिदीसँग भनेका हुन्छन्। बिचरा भुन्टी जसरी हुन्छ सबै परिवारलाई मिलाएर राख्छु र सबै परिवारलाई माया गर्छु भनेर भन्छन्, तब पनि सधैँ उल्टो भइरहन्छ। भुन्टीले जे सोच्छन् त्यो कुरो सबै उल्टो गराउँछन् भुपेन्द्रका परिवारले। बारम्बार भुन्टीलाई झुटो आरोप भन्दा अरू केही लगाउँदैनन्। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीलाई न्याय पाउने छैनन् भुन्टीले। त्यसैले गर्दाखेरि जसरी जसरी हुन्छ अबको एपिसोडमा सुकुमाया आउनुपर्छ। जब सुकुमाया आइसकेपछि भुपेन्द्रका परिवार आफै तह लाग्नेछन्। हो दर्शकबिन, जबकि भुन्टीले जसरी हुन्छ परिवारलाई मिलाएर राख्छु र सबै परिवारलाई माया गर्छु भनेर भन्छन्, तर सधैँ उल्टो हुन्छ। र जबसम्म भूपेन्द्रलाई ठिक हुँदैन तबसम्म स्याहार सुसार गरेर बस्छु, जब उहाँलाई ठिक भइसकेपछि उहाँले जा भनिसकेपछि म आफै जान्छु भनेर भन्दा पनि भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक अनेक षड्यन्त्रहरू रच्दैछन् भुपेन्द्रको भाउजूले। हो दर्शकबिन, भूमिका र भुपेन्द्रको भाउजू भएर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र भूमिकाको विवाह गर्ने कुरो चलेको थियो, तर भूमिकाको भने अब विवाह नहुने भएको छ। जब भूमिकाले विवाह गर्ने सबै तयारी भएको केटाले अर्कै केटीसँग विवाह गर्ने कुरो सुनिसकेपछि भूमिका भने धेरै चिन्तामा परेका छन् अथवा धेरै रोएका छन्। जब यताबाट ढिलो भइसकेपछि उता भने अर्कै केटीसँग विवाह गर्ने तयारी गरिसकेका छन् र अब भूमिकासँग विवाह नगर्ने भइसकेको छ। हो दर्शकबिन, अब भने भूमिकाको विवाह नहुने भएको छ र भूपेन्द्रलाई भने होस आइसकेको छ र भूपेन्द्रले भने केही बोल्न सक्ने भइसकेका छन्, तर हिँड्न सक्ने चाहिँ अझै भएको छैनन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई बोल्न सक्ने भइसकेपछि भुन्टी भने धेरै खुसी भएका छन्। जब भूपेन्द्र सुतेको बेलामा दाइ भाउजू भेट्न जान्छु भनेर गएका थिए, यता भने भूपेन्द्रले भुन्टी खै भनेर भनिसकेपछि सबैजना छक्क परेका छन् र भुन्टी भने उता दाइ भाउजू भेट्न पुगेका छन्। जब भुन्टी दाइ भाउजू भेट्न भनेर बाटोमा जाँदै थिए र थोरै खुसी पनि हुँदै गएको थिए, यताउति हेर्दै एकदमै खुसी हुँदै गएको थिए, तर एक्कासी बाटोमा फेरि पनि त्यही केटा भेटिसकेपछि भुन्टी भने छाँबाट गएका भएका छन्। जब त्यो केटा भेटिसकेपछि भुन्टीले भने बिचरा भुन्टीलाई बारम्बार घरबाट निकाल्नको लागि अनेक जाल र अनेक नाटक गर्न मात्रै जानेका रहेछन् भुपेन्द्रको भाउजूले। हो दर्शकबिन, अब हुँदा हुँदा आफू त थिए थिए आफ्नो बहिनी समेत लिएर आएका छन्। बिचरा भुन्टीले कतिसम्म सहन सकेको हो, जति गर्दा पनि, जति आफ्नो बनाउँछु भनेर भन्दा पनि र जति माया गर्छु भन्दा पनि माया नबुझ्ने भुपेन्द्रका परिवारलाई कति धेरै भुन्टीले त्याग गरेका छन् भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। र जबसम्म भूपेन्द्रलाई ठिक हुँदैन तबसम्म म कहीँ जान्न भनेर अठोट गरेको भुन्टीको मन टुट्दैछ र भुन्टीले अर्कै केटासँग विवाह गर्ने भन्ने सपना पनि देखिसकेका छन्। बिचरा भुन्टीले बारम्बार टर्चर मात्रै भइसकेपछि के गरून्, केही उपाय नलागिसकेपछि भूपेन्द्रलाई सुताएर आफ्नो दाइ भाउजूलाई भेट्न जान्छु भनेर गएका थिए। तर यता भने भुपेन्द्रको भाउजूले अति नै गरिसकेपछि भुपेन्द्रको दाइले भने आफ्नो ससुरा र सासु आमालाई बोलाउने निर्णय गरेका छन् र फोन गरेर भनेका छन्, जसरी हुन्छ तत्काल तपाईँहरू यहाँ मेरो घर आउनु पर्यो भनेर भनेका हुन्छन्। तर समस्या के हो भन्ने कुरो केही भनेका हुँदैनन्। त्यत्तिकै फोन गरेर जसरी हुन्छ तपाईँहरू यहाँ आउनुहोस् भनेर भनेका हुन्छन्। जब यो कुरो भुपेन्द्रको भाउजूले थाहा पाइसकेपछि भुपेन्द्रको भाउजू भने रोएको नाटक गर्दै यस्तो कुरो किन घर भन्नुभएको होला भन्दै नाटक गरेका छन्। र त्यसैमाथि भुपेन्द्रको भाउजूको बहिनी अर्थात् भुपेन्द्रको दाईको सालीले भने उल्टै भुन्टीमाथि दोष लगाएका छन् र भुन्टीले गर्दाखेरि सबै यो भएको हो भनेर भुन्टीलाई दोष लगाएका छन्। तर भुन्टीले भने राम्रो सबक सिकाएका छन् भुपेन्द्रको भाउजूको बहिनीलाई। हो दर्शकवीर, भुपेन्द्रको भाउजूले पनि भाउजूको बहिनीले पनि नराम्रो देखिसकेपछि भुन्टीले भने राम्रो सबक सिकाएका छन् र भनेका छन्, तपाईँलाई के थाहा, उहाँले दाइ र मलाई नजायज सम्बन्धको नाता समेत दिनुभयो, त्यसैले गर्दाखेरि दाइले एक झापड गालामा हान्नुभएको हो र तपाईँले फेरि उल्टै मलाई नराम्रो सोच्ने भन्दै भुन्टी रिसाएका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्रको भाउजूको बहिनी भने केही बोल्न सकेका हुँदैनन् र बिचरा भुन्टी भूपेन्द्र सुतेको बेला आफ्नो दाइ भाउजूसँग भेट्छु भनेर गएका थिए। तर जाँदा जाँदै बाटोमा फेरि फेरि पनि त्यही केटासँग ठोक्किन पुगेका हुन्छन् र त्यो केटासँग मुखामुख मात्रै भएको हुन्छ र भुन्टीले केही बोल्न सकेका हुँदैनन्। बिचरा भुन्टी। यता भुपेन्द्रको हालत यस्तो छ र जसरी हुन्छ भुपेन्द्रलाई ठिक गरेर मात्रै म यो घरबाट निक्लिन्छु भन्ने सब सोच गरेका छन् र भुपेन्द्रले के भन्छन् भन्ने कुरो उनले सोच्दैछन्। मैले जबसम्म भुपेन्द्रले अर्थात् मेरो बुढाले मलाई यहाँबाट छोडेर जा भनेर तबसम्म कहीँ जान्न भन्ने अठोट गरेका छन् र भुपेन्द्रलाई ठिक हुँदासम्म तैँ बस्छु भनेका छन्। जब बाहिर गएको बेलामा त्यो केटालाई देखिसकेर।